र योभन्दा धेरै त मेयर साहबको म सबैभन्दा ठुलो फ्यान भन्नु पनि मिल्दैन, उहाँको अझै कति फ्यान छ, तर हामी चाहिँ फ्यान फलोवर चाहिँ उहाँको हो। र म राष्ट्रिय गीतमा पुरस्कार पाएको थिएँ दुबईमा, राइट ड्रेसमा लगाएर, अनि एकपल्ट गीत गाउँछु भन्दैछु।
ए हो, ल okay okay, yes, go ahead please.
बुङमा with Go ahead
Saya tunggal pulkahani iute mala Nepal. Sarvabhauma Paili Kamechima Akali.
Bahadur, Tek Bahadur Rai र आमा चाहिँ मार्जोरी, उहाँ चाहिँ फिलिपिनो हुनुहुन्छ, फिलिपिन्सको के अरे।
मार्जोरी।
खाजाको लागि 15,000 दिनुभएको छ, उहाँलाई यो मैले पक्राएँ। त्यसै गरी उहाँले नै फेरि पाइप पनि किन्नुहोस् है तपाईँहरूले भनेर उहाँले फेरि 15,000 दिनुभएको छ, यो पनि उहाँलाई पक्राएँ। टोटल पैसा यहाँ कति भयो? टोटल 15को आउँछ 60,000। टोटल 60,000 मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी मेयर साहब कहीँ जानु लाग्नु भएको छ, अब केही यहाँ हजुरले केही हजुरले कुरा राखिदिनु अनुरोध गरेँ, हजुरले केही कुरा राख्नु।
यसो गरौँ न, उहाँहरूले चाहिँ मेयर साहबलाई खाता यसो
हजुर
एकछिनमा गरौँ न, पहिला उहाँको सुनिहालौँ।
लगाइदिने क्या।
ल बोली सुरु तपाईँले।
म टेकबहादुर राई, मलाई चुबा पनि भनेर चिन्छ सबैजनाले। म धरानतिरको, हाम्रो यहाँ ठुलो दिदी र हामी चाहिँ पोहोर सालै यो कार्यक्रम चाहिँ गर्ने भनेको थिएँ, अलिकति नभ्याएर अब मेरो बुढीलाई पनि ल्याउनु पर्ने भयो हुनाले बुढी चाहिँ फिलिपिन्सबाट आउनुभयो। अहिले हामी दुबई बस्छौँ हाल चाहिँ। र मलाई त अब के भन्नु र, योभन्दा धेरै त मेयर साहबको म सबैभन्दा ठुलो फ्यान भन्नु पनि मिल्दैन, उहाँको अझै कति फ्यान छ, तर हामी चाहिँ फ्यान फलोवर चाहिँ उहाँको हो। र म एकदमै के भन्छु भने उहाँ चाहिँ one of the most incredible man in the history, त्यो चाहिँ हो। उहाँ एक दिन धरानको लिजेन्ड नै बन्नुहुन्छ फर स्योर। यो चाहिँ अलिकति मात्रै हाम्रो अहिले कन्ट्रिब्युसन भयो, अझै आउने दिनहरूमा हामी अझै कन्ट्रिब्युसन गर्छौँ मेयर साहबलाई। र यो मैले गरेको मात्रै होइन, अब धरानले सबैले गरिरहेछ र धरान विकासको लागि त हो नि, एउटै त हो। जसले विकास चाहन्छ उहाँले उहाँलाई सहयोग गर्नुहुन्छ, नचाहनेहरू अब त्यही हो, आफ्नो आफ्नो विचारमा भर पर्छ। त्यति नै हो मेरो भन्नु। दिदीले के भन्नु छ? दिदी त लाउँछ आउँदैन। ल अनि म यो मेयर साहबलाई अलिकति यो
ल ठिक छ, ल ठिक छ।
एउटा
के अरे ऊ तपाईँहरू केही नभन्ने?
ल मेयर साहबलाई एकदम लङ लाइफ, एनर्जेटिक र तपाईँको शुभकामना एकदम छ सबै यो क्याम्पेनको लागि राम्रो होस्। र हाम्रो दत्त मामा कहाँ त जानुभयो?
है।
आउनुहोस् दत्त मामा। उहाँ चाहिँ तपाईँ त अब वान अफ the greatest के भन्छ सपोर्ट अफ हर्क साहब।
मलाई नि होइन।
मैले तपाईँको पहिला सुरुको पनि फोटो भिडियो देखेको छु है, त्यो टेम्पोमा चाहिँ तपाईँ नै कुद्दै हुनुहुँदो रहेछ, त्यो माइक नै हर्क साम्पाङलाई भिडियो लागि जित्नुभन्दा अगाडिको भिडियोहरू। त्यति नै हो।
केही यहाँ हजुर केही नबोल्ने?
हस्, धन्यवाद।
ल 41को इन्ट्याक्टबाट आओस् त लु।
एकचोटि
बहिनीहरूको।
सबैजना साथीहरूलाई नमस्कार, यहाँ उपस्थित सबैजनालाई पनि नमस्कार। म चाहिँ के भन्नु चाहन्छु भने यहाँ यत्रो हाम्रो होइन धरानमा यत्रो काम भइरहेछ। अब जे भयो नि हामीले अलिअलि भए पनि हामी सबै साथीहरू देश विदेशमा भएको साथीहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै।
हुन्छ, thank you so much, thank you so much. हामी यता होइन, ल यताबाट लगाइदिनु न, तपाईँलाई लगाइदिनु, तपाईँलाई यताबाट है। Thank you, thank you. अब सेतो सेतो, अब सेतो।
धन्यवाद।
है यहाँ सबैजनालाई। ल आउनु, नानीलाई पनि लगाइदिनु ल।
Yes,
Kind of respect. ल
it's a respect, respect, respected.
के अरे, ल अलिकति म केही बोल्छु है त लास्टमा।
हस् हस् हस्।
धन्यवाद छ सबैजनालाई, हाम्रो सरहरू दिदीहरू आउनु भएको छ। अब के भन्ने भन्ने कुरा त धेरै छन् होइन, भन्नै पर्दा त थुप्रै छ नि मनमा कुराहरू। छोटोमा भन्नुपर्दा चाहिँ धन्यवाद भन्न चाहन्छु है, धन्यवाद भन्न चाहन्छु। र एउटा के छ भने भौतिक विकास एउटा ठाउँमा छ, तर चेतना उठाउन सक्नु र सामाजिक विकास भन्छु म। सामाजिक विकास भनेको चाहिँ मिलेर काम गर्ने वातावरण बनाउनुलाई सामाजिक विकास भनिन्छ। त्यसमा चाहिँ धरानले इतिहासै रचेको है। म अगाडि कुनै पनि ठाउँमा, यो धरानमा त छँदै नै थिएन, कुनै पनि अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो यो खालको अभ्यास भएको थिएन। अहिले हामीले गरिरहेछौँ, जसले गर्दा अब देश विदेशका सबै मान्छेहरू जोडिँदै आउनु भएको छ। मिलेर काम गर्ने एउटा मनोविज्ञानको विकास नै सामाजिक विकास हो। सामाजिक विकास बिना चाहिँ भौतिक विकास सम्भव छैन र गऱ्यो भने पनि त्यो भौतिक विकासको अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीले जे गरिरहेछौँ यो चाहिँ तपाईँको अत्यन्तै फरक शैलीको, अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक छ भन्छु म चाहिँ। त्यो चिज हो। अब धेरै छन् कुराहरू गर्दै जाँदा त त्यति हो, हामीले जुट्न सक्यौँ। अब यो सानो नानीलाई देख्छु होइन, नेपाली पनि आउँदैन रहेछ र पनि अब उहाँ हाम्रो नानीले चाहिँ थुप्रो हेर्नु हुँदो रहेछ हामीलाई र मलाई चिन्नु हुँदो रहेछ र खुसी हुनुहुन्छ नानीहरू, के सबै केटाकेटीहरू मलाई देख्दा खुसी हुनुहुन्छ। त्यो भन्नुको मतलब मैले एउटा आशा जगाएको छु होइन। काम त हेर्नुहोस् कहिले पनि सकिँदैन। बाजेले नसकेरै बाउले पनि दुःख पाएको हो, बाउले नसकेरै हामी छोराहरूले पनि दुःख पाएको छौँ। अब हाम्रो पालामा पनि काम सकिँदैन, हाम्रो छोराछोरी नाति नातिनीहरूले पनि गर्नुपर्छ। त्यसो भन्दा फेरि बाउ र बाजेको मात्रै कुरा गऱ्यौँ, आमा बोजूको चाहिँ कुरा गरेन भने फेरि नभन्नु होला। एउटा जस सामान्य दृष्टान्त मात्रै दिएको हो मैले। काम कहिले सकिँदैन, विकासको आशा पनि कहिले सकिँदैन। अब हाम्रो सरहरू दुबईमा हुनुहुँदो रहेछ। दुबई यति भव्य रहेछ, म पनि एक दुई दिन त्यहाँनिर यसो बसेँ होइन। ऊ ट्रान्जिटहरू पर्दाखेरि म अफगानिस्तानमा काम गर्नु जाँदाखेरि यसो 15 दिनको छुट्टी, कोरोना कि खोइ के जति त्यस्तै काल थियो, कोरोना त थिएन त्यतिखेर, केही यस्तै समथिङ केही भएको थियो र त्यतिखेर चाहिँ नि यसो आएर हेर्दाखेरि भव्य विकास भएको देखिन्छ। तर त्यहाँ अझै विकासले पुगेको छैन, कुनै पनि ठाउँमा विकासले पुगेको हुँदैन रहेछ। भौतिक सम्पत्ति र सुख सयलमा मान्छेको खुसी पनि छैन रहेछ। तर यहाँ हामी वनपाखामा नाच्छौँ, बेसरी रमाउँछौँ होइन, धुलै धुलोमा नाचिराखेको हुन्छौँ, हाँसिराखेको हुन्छौँ। र त्यो अर्थमा भन्दाखेरि चाहिँ पब्लिकलाई मैले खुसी बनाएको छु कि होइन। केही मानिसहरू दुखी पनि छन् म आएको कारणले। अब उहाँहरूले जितिराखेको ठाउँमा जित्न सक्नु भएन, उहाँहरूले अब गरिराख्नु भएको अब जे थियो त्यो गर्न पाउनु भएन, त्यसले गर्दा दुखी हुनुहुन्छ, मुद्दाहरू लाउनुहुन्छ। तर एभरेजमा पब्लिक हेर्ने हो भने धेरै खुसी हुनुहुन्छ। म हरेक ठाउँमा मान्छेलाई हाँस्न सिकाउँछु होइन, नाच्न सिकाउँछु, मिलेर काम गर्दै बाँच्न सिकाउँछु। त्यही विकास चाहिँ सबभन्दा ठुलो विकास हो। भौतिकतामा त मैले अघि भने दुबईमा अझै विकासले पुगेको छैन है। दुबईमै विकासले पुगेको छैन भने कहाँ चाहिँ विकासले पुगेको होला? विकासले कहीँ पनि पुगेको हुँदैन। तर हामी मिल्यौँ मिलेनौँ त समाजमा, हामीमा मेलमिलाप छ कि छैन, हामी तपाईँको सँगै मिलेर काम गर्दैछौँ कि छैनौँ, हामीले चाहिँ हाम्रो पीर व्यथा सारा कुरालाई बिर्सेर एक दिन भए पनि एकछिन भए पनि खुसी भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ वास्तविक विकास हो। र त्यो वास्तविक विकास चाहिँ धरानले थुप्रो गरेको छ है। र हामी यसरी जुटिरहेछौँ, एउटा एउटा पाइप किनेर दिनुभएको छ यहाँ दिदी बहिनीहरूले है। यदि म नआएको भए यो सम्भव हुने थिएन, कल्पना सम्भव पनि हुने थिएन होइन। को जान्थ्यो होला र कोका कोला, किन जानु त्यहाँ होइन, त्यो गाउँहरूमा हामी जान्थ्यौँ र जाँदैनथ्यौँ होला है।
हजुर, जाने भए त पहिले नै अलरेडी जान्थ्यो होला।
यसरी काम हुनेवाला थिएन। त्यसले गर्दाखेरि एउटा नयाँ सिरा चाहिँ मैले सुरु गरेको छु। त्यो अर्थमा म खुसी छु होइन। एउटा नयाँ सुरुवात हामीले गरेका छौँ। म एक्लैले गरेको होइन, तर परिकल्पना र नेतृत्व मेरो थियो। त्यसलाई साथ सहयोग दिदीबहिनी दाजुभाइ सबै सारा संसारले दिनुभएको छ। र यसरी नै उठ्दै जाने हो भने यो देश बन्नलाई धेरै समय लाग्दैन। झगडा गर्नु हुँदैन, बाज्नु हुँदैन, म चाहिँ त्यही भन्छु। र सबैलाई सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि होस् या कोका कोलाको पानी ल्याउनको लागि होस्, जुन किसिमले सहयोग गर्दै आइराख्नु भएको छ, यो सहयोग अविस्मरणीय, ऐतिहासिक होइन छ, चिरकालसम्म यसको स्मरण रहिरहनेछ। मैले बारम्बार भन्ने गरेको कुरा के छ भने भोलि हामी पनि वृद्ध हुन्छौँ, है, कोही मरेर जान्छौँ, त्यतिखेर पनि हामीले यस्तो काम गरेका थियौँ भनेर भन्न लायक, सम्झन लायक काम हो क्या यो चाहिँ, होइन? नत्र दिन त हेर्नुहोस् जीवनमा केही नगरी पनि बितेर जान्छ। अहिले हामी घरमै सुतिराख्दा पनि बितेर गइहाल्छ समय त, होइन? एक दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, साल बित्छ, जीवन बितेर जान्छ। तर जीवन त्यतिकै बितेर जान्छ। हामीले चाहिँ अहिले के गर्दैछौँ भने यो चाहिँ एउटा स्मरण गर्न योग्य काम हो, होइन? यसको इतिहास बनिसकेको अवस्था छ, बन्दै जानेछ। यति भन्न चाहेँ। भन्नै पर्दा त थुप्रै छन् कुराहरू, अब धेरै कुरा भनेर पनि के गर्नु, होइन? यति भनौँ, हामीले बुझिसकेका छौँ र अब समय अरूलाई बुझाउने हो है।
सर एउटा रिक्वेस्ट छ, मेरो छोरीले नेपालको राष्ट्रिय गीतमा पुरस्कार पाएको थियो दुबईमा, राइट ड्रेसमा लगाएर, अनि एकपल्ट गीत गाउँछु भन्दैछु।
नमस्कार छ सबैलाई, thank you. ए हो, ल ल, Okay okay, please है,
बुङमा Nepali national anthem, come on.
Nepali national anthem ल त।
Okay, with
Yes, go ahead please.
go ahead.
Saya tungga pulka hangi iute mala Nepal Sarvabhauma paili kamechima akali. Saya tungga pulka hangi iute mala Nepal Sarvabhauma paili kamechima akali. प्राकृतिक कोटि कोटि सम्पदाको अचला वीरहरूका रागेताले स्वतन्त्र र अटला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल आकन्दायो प्यारो हाम्रो मातृभूमि नेपाल। गाउँको जाति भाषा धर्म संस्कृति शैली कला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो चाहिँ फेरि Nepali नबुझ्ने फिलिपिनो आमाले युट्युबमा हेरेर सिकायो भने।
Thank you, thank you so much. उहाँ चाहिँ यता आइदिनु न सरहरू पनि, उता फ्रेममा आइसक्नु भएको छ।
नेपाली सिकाउनु
हाम्रो सरको नाम त के भन्नुभयो?
टेकबहादुर राई चुबा भन्छ,
टेकबहादुर राई र आमा चाहिँ मार्जोरी।
मार्जोरी।
उहाँ चाहिँ फिलिपिनो हुनुहुन्छ, फिलिपिन्सको के अरे नागरिक। दुईजनाको चाहिँ नि शुभ विवाह भएछ पहिलै, होइन?
हजुर
यति राम्रो छोरी, कान्छी छोरी भन्नु पनि, कान्छी छोरी सहित आउनु भएको छ।
हजुर, कान्छी
र नानीले साँच्चै कति नेपाली पनि त्यति बोल्न जान्नुहुन्न, हाम्रो जान्दैन नानीले चाहिँ, तर गीत त राम्रो गायो।
No, that song is controversial.
भयो भयो, त्यो है। ल, so well done, nice singing.
धन्यवाद मेयर।
साह्रै रमाइलो। बुङखामा होइन, बुङमा नाम चाहिँ राखिदिनु भएको रहेछ र साह्रै प्यारी नानी सहित आउनुभएको छ।
बुङमा
सरहरूलाई फेरि पनि धन्यवाद छ है।
हस्
Thank you.
यो लास्टको चाहिँ नानी बनाउने
उता नानासँग ढोगी, नानासँग ढोगी।
दर्शकवृन्द, यति बेला
कहिले फर्किनुहुन्छ तपाईँ सर?
म अब यो वेडनेसडे
ए
24को चाहिँ मेरो फ्लाइट छ।
ए जाँदै हुनुहुन्छ? ल ल सर, अब हाम्रो भेट फेरि नहोला, पछि होला होइन?
किन नहोला सर, म त आइहाल्छु नि फेरि।
होइन पछि, अहिले तपाईँ जाँदै हुनुहुन्छ, आएपछि।
हजुर म फेरि आउँदाखेरि।
सानो बाबु हामीले भर्खरै सुन्यौँ, नेपाली बोल्न जान्नुहुन्न रहेछ उहाँ। उसको मम्मी चाहिँ फिलिपिनी हुनुहुँदो रहेछ भने बुवा त नेपाली भइहाल्यो। अनि दुबई बस्नुहुँदो रहेछ होइन। दुबई सायद मलाई लाग्छ कार्यरतमै होला होइन, कर्मभूमि होला होइन। दुबईमा चाहिँ नेपालको चाहिँ नि राष्ट्रिय गान गाएर चाहिँ फर्स्ट हुनुभएको थियो अरे। भर्खरै मेयर साहबकै अगाडि उहाँले सुनाउनु यति क्युट नानी हुँदो रहेछ होइन। तपाईँहरूले देखिराख्नु भएको छ होइन। बुवा चाहिँ उहाँ नै हुनुहुन्छ होइन। दाजु, अलिकति कस्तो लाग्यो त आज मेयर साहबसँग थोरै भेटघाट भयो होइन, सहयोग पनि गर्नुभएको रहेछ होइन।
हजुर, ए हजुर, यो पहिलोपल्ट त होइन मैले मेयर साहबलाई भेटेको।
हजुर।
लास्ट इयर पनि आएर अलिकति त्यो सर्दोमा चाहिँ श्रमदान गरियो, तर कन्ट्रिब्युसन चाहिँ यो पाल हामीले ठुल्दिदी र मैले अलिकति पहिल्यै सल्लाह त गरेको थियौँ नभ्याएको कारणले, तर यो पाल चाहिँ हामीले अलिकति त्यो पारवाङ सुम्निमा र कोका र खाजा खाने पैसा अलिकति सहयोग गऱ्यौँ।
ए योभन्दा अगाडि पनि। हजुर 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 हजुर। ए
र यो कस्तो फिल भएको छ भन्दा त त्यो उनै मेयर साहबसँग जुन भेट हुन्छ नि त्यतिखेरको त्यो फिलिङ जुन हुन्छ त्यसलाई त बयानै गर्नु सकिँदैन क्या।
हजुर हजुर हजुर
एनर्जी त्यत्तिकै आउँछ अनि बिकम भेरी एनर्जेटिक क्या, एनर्जेटिक एक्साइटमेन्ट र उहाँको ऊर्जा चाहिँ धेरै नै दिनुहुन्छ, पोजिटिभ ऊर्जा धेरै दिनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ मलाई फिल भयो एकदम।
हजुर। बस्न चाहिँ कहाँ बस्नुहुन्छ?
म बासिन्दा चाहिँ धरानकै हो, 13 नम्बर शिवधारा।
धरानकै 13 नम्बर। हजुर।
अहिले हालसाल चाहिँ हामी दुबई, हाम्रो चाहिँ मेरो जब चाहिँ दुबईमा छ, कर्म चाहिँ दुबई भनौँ न।
कर्मभूमि चाहिँ सानो नानी पनि ऊ दुबई नै बस्नुहुन्छ, उतै पढ्नुहुन्छ।
वहीँ पढ्छ, उतै पढ्छ, मेरो बुढी हो। ओइ
उहाँ चाहिँ हुनुहुन्छ होइन, म्याम हुनुहुन्छ होइन।
फिलिपिन्सको हो र उहाँ चाहिँ हाउसवाइफ।
सबै परिवारै बस्नुहुन्छ, दुबई नै बस्नुहुन्छ।
हजुर हजुर, हामी परिवारै छौँ उता, उहीँ पढ्दैछ।
ओ
त्यही भएर नेपाली अलिक बुझ्दैन, यसको आमालाई अलिअलि सिकाएको छु, अनि यसको आमाले उता सिकाउँछ, अनि यही नेपाली गीतहरूबाटै अलिअलि सिक्दै गइरहेको छ नेपाली भाषा।
ओ
र पछि चाहिँ नेपालमै आएर अलिकति पढाएर नेपाली भाषा सिकाउने भन्ने हाम्रो ऊ छ।
ए अब पछि आउनुहुन्छ,
हजुर हजुर, अब हामी त वर्षै पछि आउँछ आउनु चाहिँ, र बसाइ चाहिँ कन्टिन्यू यहाँ एक महिनाभन्दा धेरै चाहिँ हुँदैन, त्यही हो।
आउँदै हुनुहुन्छ र पनि अब हुँदैन। त्यस्तो नानीले कस्तो राम्रो होइन नेपाली राष्ट्रिय गान
यो उसका आमा, यो चाहिँ उहाँ के भयो भनेदेखि एउटा यिनीहरूको चिल्ड्रेन प्रोग्राम हुन्छ, सानसानो नानीको कल्चरल ड्रेस लगाएर, अनि पोहोर साल आएर हामीले राई ड्रेस किनेर लग्दै थियौँ।
सुनाउनु भयो। हजुर हजुर।
राई ड्रेस लगाएर त्यो नेपाली राष्ट्रगीत गाउँदा चाहिँ यसले पहिलो पुरस्कार पायो कि।
ओ my God, कति राम्रो, कति cute, wow
Say, everybody appreciates that you sing our national anthem. Huh? Say thank you.
भयो।
धन्यवाद।
ओ हस्, thank you so much, धेरै धेरै हस्।
ल, धन्यवाद।